अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा सोमबार बिहान एक नेपालीले श्रीमती र छोरीको हत्या गर्दै ज्वाइँलाई आक्रमण गर्दा प्रहरीले गोली चलाउनु परेको छ। प्रहरीको गोली लागेर उनको पनि मृत्यु भएको छ। हत्या भएका थापा परिवार भने नेपालको उदयपुर निवासी रहेको खुलेको छ। 50 वर्षीय छत्रबहादुर थापाले परिवारका सदस्यहरूमाथि 10 इन्च लामो धारिलो हतियार प्रहार गर्दा श्रीमती र छोरीको घटनास्थलमै मृत्यु भएको हो भने ज्वाइँ घाइते छन्। प्रहरीको गोली लागेर छत्रबहादुरको पनि मृत्यु भएको छ। डीभी मार्फत अमेरिका गएकी छोरीले दशैंपछि आफ्ना आमा बुबालाई अमेरिका घुमाउन लगेकी थिइन्। यस दुखद हिंसाको घटनाबारे अनुसन्धान जारी रहेको छ र प्रहरीले आफन्तहरूसँग सम्पर्क गरिरहेको जनाएको छ। यो घटनाले मानसस पार्क समुदायलाई स्तब्ध बनाएको छ। घटना फेयरफ्याक्स काउन्टी स्थित पर्सिमोन ड्राइभ स्थित अपार्टमेन्टमा भएको हो। घटना देखेपछि छत्रबहादुरका ज्वाइँ 35 वर्षीय सन्तोष कुमार बस्नेतले प्रहरीमा तुरुन्तै खबर गरेका थिए। छत्रबहादुरले 51 वर्षीय पत्नी बिन्दा थापा र 31 वर्षीय छोरी ममता थापाको हत्या गरेका हुन्। छत्रबहादुरले ज्वाइँ सन्तोषलाई पनि तत्कालै आक्रमण गरेका थिए। प्रहरीले छत्रबहादुरलाई सन्तोषमाथि आक्रमण गरिरहेकै बेला त्यति बेलै पुगेर उनलाई पक्राउ गरेको हो। प्रहरीले हतियार फाल्न आदेश दिँदा नमानेपछि गोली चलाउँदा छत्रबहादुरको पनि मृत्यु भएको हो। घाइते सन्तोषको अवस्था समेत गम्भीर छ। परिवारका सदस्य 1 वर्षीय शिशु भने सुरक्षित छन्। परिवारको पृष्ठभूमि आपराधिक नभए पनि यो घरभित्रैको विभत्स हत्याकाण्ड देखेर प्रहरी नै अचम्मित भएका छन्। प्रहरीले घटनाको गहन रूपमा अनुसन्धान समेत गरिरहेको छ। यो घटनालाई प्रहरी प्रमुख केभिन डेभिसले कल्पना बाहिरको विभत्स दृश्य भनेका छन्। अमेरिकामा नेपाली परिवारमा घट्ने आपराधिक घटनाक्रममा पछिल्लो समय गम्भीर हिंसा, हत्या र आत्महत्याका घटनाहरू पटक पटक देखिएका छन्। मुख्य रूपमा पारिवारिक कलह, आर्थिक मानसिक तनावका कारण परिवार नै उजाडिने अवस्था बनेको छ। यी घटनाहरूले अमेरिकामा रहेका नेपाली समुदायमा असुरक्षा र मानसिक स्वास्थ्यको गम्भीर मुद्दालाई समेत उजागर गरेका छन्। मिलन भनिने 50 वर्षीय छत्रबहादुर थापाले पर्सिमोन ड्राइभ स्थित आफ्नै अपार्टमेन्टभित्र 10 इन्च लामो हतियार प्रहार गरी श्रीमती र छोरी ममताको ज्यान लिएको हो। स्थानीय समयअनुसार बिहान करिब 5:15 बजे घरेलु हिंसा सम्बन्धी सूचनापछि प्रहरी घटनास्थल पुगेको थियो। त्यहाँ पुगेपछि प्रहरीले देखेको दृश्यलाई फेयरफ्याक्स काउन्टीका प्रमुख प्रहरी केभिन डेभिसले कल्पना समेत गर्न नसकिने अत्यन्त भयावह र हृदयविदारक घटना भनेर वर्णन गरेका छन्। थापाका ज्वाइँ 35 वर्षीय सन्तोष कुमार बस्नेतले बाहिर गाडीबाट हिउँ हटाउँदै गर्दा घरभित्रको कोलाहल सुनेपछि 911मा फोन गरेका थिए। हतारिँदै भित्र पस्दा उनले आफ्नी 31 वर्षीय श्रीमती ममता थापा र 51 वर्षीय सासू बिन्दा थापालाई रगतले लतपतिएको अवस्थामा भेट्टाएका थिए। त्यसपछि थापाले ज्वाइँ बस्नेतमाथि पनि आक्रमण गरे, जसका कारण बस्नेत समेत गम्भीर घाइते भएका छन्। घटनास्थलमा पुगेका प्रहरीले थापालाई बस्नेतमाथि आक्रमण गरिरहेकै अवस्थामा भेटिएको थियो। प्रहरीले पटक पटक थापालाई हतियार छोड्न आदेश दिए पनि नमानेपछि प्रहरीले गोली चलाएको थियो, जसबाट घटनास्थलमै थापाको समेत मृत्यु भएको छ। घरभित्र रहेका एक शिशु भने सकुशल छन्। अनुसन्धानकर्ताहरूले परिवारसँग सम्बन्धित कुनै अघिल्लो आपराधिक इतिहास वा जाहेरी प्रहरीमा जाहेरी र उजुरी नभेटिएको बताएका छन्। त्यहाँ केही समय अगाडि एक नेपाली परिवारका 4 सदस्य समेत मृत फेला परेका थिए, जुन प्रारम्भिक रूपमा हत्या आत्महत्या भएको आशंका गरिएको थियो। यसअघि अमेरिकाको मानस क्षेत्रमै नेपाली नर्स ममता काफले आफ्नै श्रीमान नरेश दत्त भट्टबाट मारिएका थिए। यो घटनाको मुद्दा यति बेला चलिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। अदालतमा पेश गरेको कागजातमा समेत उनको घरकै बेडरुममा ममताको हत्या गरेर शव बाहिर कतै घिसारेको प्रमाण सहित विभिन्न प्रमाण सङ्कलन गरेर अदालतमा बुझाएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।